पूजा हुँदै मिलाउ यहाँ।
पहिले यस्तो भएन मलाई।
बजाउनु न, बजाउनु।
भयो बाबुले
अँ
बा बजाउनु अब।
भयो।
एकदम हाम्रो बुवा हुनुहुन्छ, एकदम राम्रो, धेरै पुरानो मान्छे उहाँ।
हजुर।
हेलो
उहाँको एज पनि
एज पनि तपाईँको एज कति भयो बुवा? अब
हेलो,
उमेर।
तपाईँको 70 वर्ष है।
म अहिले 70 वर्ष पुगेँ।
ए को बेन्दाई हो?
आमा
म 65 65।
सम्झी
65 वर्ष पुग्नुभयो है।
म आइरहेको छु, सम्झी के सम्झी होसमा आइरहेको छु,
अब एकदम कस्तो भनेदेखि उहाँहरू कस्तो भनेदेखि पहिले पनि रेडियो नेपालमा गाउनुभयो, नेपाल अधिराज्यकै लागि उहाँहरूले गीतहरू गाउनुभयो।
सम्झी म आइरहेको छु, बाटोमा
हजुर हजुर।
धेरै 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 उहाँहरूले लोक सङ्गीतका लागि जगेर्ना गर्नको लागि धेरै राम्रा राम्रा गीतहरू गाउनुभयो।
गाडी नल्याएर सम्झी के
अहिले अलि पुरानो हुनुभयो, तैपनि नेपालगञ्जमा हुनुहुन्छ उहाँहरू।
एकचोटि फेरि भन् त, फेरि भन् त,
र नेपालगञ्जबाट यो आवाज तपाईँहरूलाई मैले लाइभमा दिएँ है। धेरै साथीहरूले यसलाई हेरिसक्नु भएको छ।
म दिँदैछु है भनेको छु मैले।
धेरै साथीहरूले यसलाई चाहिँ नि
म त्यहाँ आएको छु नि कुरा गरौँला। म त्यहाँ
अलिकति मध्यनजर पनि गरेर हेरिदिनु होला है त। हाम्रो बुवा अनि आमा राज लामिछानेले हेर्नु भएको छ। तिहारको बेलामा लक्ष्मी पूजा हो आज, र यो बेलामा चाहिँ नि धेरैजना मान्छेहरूले हामीलाई हेरिदिइरहनु भएको छ। शुभ दीपावली भनेर भनिरहनु भएको छ। बुवा केही तपाईँ भन्नु, गीत गाउनुभन्दा पहिला के भन्न चाहनुहुन्छ?
म एउटा बुढो मान्छे भएँ तर रङ्ग बुढो भएको छैन र म चाहिँ रङ्गैमा चाहिँ एकदम यति म खुसी छु कि म मेरो चाहिँ कलाकार भएको नाताले पनि मैले चाहिँ राम्रोसँग चाहिँ कला चाहिँ सिकाउने मान्छे भेटाइनँ। त्यस कारणले गर्दा अधुरै बसेर बसेको छु, तर गाउँघरमा चाहिँ प्रख्यातै छु।
तपाईँ त यो गाउँमा धेरै प्रख्यात थियो नि त। पहिला झन्डा भएको गाडी तपाईँले लिन आउँथ्यो अरे गीत गाउनको लागि।
अरे यहाँबाट चाहिँ डिएसपीको गाडी आउँथ्यो सर, त्यो डिएसपीको गाडी आएर हामीलाई लिन्थ्यो पनि, पुर्याउन घरै पनि आउँथ्यो।
डिएसपी सरको गाडी, प्रहरीको गाडी किन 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 आउँथ्यो होला?
हजुर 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 हजुर। यो के नाच गानाको लागि हामीलाई दसैँमा यसरी चाहिँ हामीले उहाँ एउटा चाहिँ सङ्गीत देखाउनलाई, हामी नाचगाना देखाउनलाई, संस्कृतिको देखाउनको लागि हामी चाहिँ जान्थ्यौँ। उनीहरू ड्राइभरले आफूले चाहिँ कुर्सी ल्याएर हामीलाई दिन्थ्यो, त्यसरी दिएर हामीलाई बसाएर खाना खुवाउँथ्यो अनि मालाहरू पहिराएर त्यसरी मजाले पठाउँथ्यो।
तपाईँ श्रीमान श्रीमतीलाई
हामी कलाकार अरू पनि थिए कि, जस्तो कि हामी यहाँबाट त्यो
हामी श्रीमानलाई मात्र, श्रीमती त घाँस काट्थ्यौँ।
गाउँवासीभरि जति छन् त्यो गाउँवासीभरिमा सबभन्दा हाम्रो चाहिँ पहिला नम्बर हामी हो।
त्यहाँबाट डिएसपी गाडीले लैजान्थ्यो, हामी घाँस काट्न जान्थ्यौँ।
है?
श्रीमान मात्रै जानुहुन्थ्यो के
ए डिएसपीको गाडीले लगिसकेपछि समातेर लग्यो भन्ने ठान्नुहुन्थ्यो कि गीतै गाउन लग्यो?
श्रीमान मात्रै समातेर बिचरा।
गीत गाउनलाई, के गीत गाउनलाई लानुहुन्थ्यो के,
यसो सिँगारू अब यो गर्रा नाच के मजुर नाच नाच्थे, त्यही भएर लैजान्थे।
रमाइलो गरेर लानुहुन्थ्यो के।
त्यो सल्लेनी बग्या के अरे, सल्लेनी के अरे,
त्यहाँ रमाइलो गर्ने मान्छे चाहिँदैन नि त।
सलिनु भयो।
के अरे
रामबाग रामबाग
सल्लेनी समाज।
आज हामी धेरैजना मान्छे छौँ यहाँ नेपालगञ्जमा छौँ, लाइभ हेरिरहनु भएको छ।
म पनि छु।
निशान्त दाई हुनुहुन्छ, हाम्रो प्यारो दाई, काका, हाम्रो अरू धेरैजना मान्छे हुनुहुन्छ। सेयर गरिदिनुहोस्। लक्ष्मी पूजा तपाईँको कस्तो मनाइरहनु भएको छ, तिहार कस्तो भइरहेको छ, सेयर गरिदिनु होला।
आफूले आफूले ठेगाना छैन।
नेपालगञ्जको एकजना एकदम प्रख्यात बुवा हुनुहुन्छ, हेर्नुहोस् त, उहाँको काखमा मादल छ।
जान्छ कि
मादल बजाएर तपाईँलाई गीत गाएर उहाँले एकदम तपाईँलाई नचाएर चाहिँ छोड्नुहुन्छ आज है।
टेन्सन गरिदिनु त, टेन्सन गरिदिनु ओ
ल हेर्नुहोस् उहाँ।
यसो गाना गाइदिनु त।
अब गाना
हजुर बाइक हजुर बाइक
गाना
बाइक छिटो।
अर्को एउटा गाना गाइदिनु।
सेती खोला पानी बग्यो सल्लाला, माया मेरो कठै धराला,
सम्झनाको गीत मैले गाएँ नबिर्सनु होला है भनेर भन्ने गीत पनि आमाले गाउनुभयो।
अब यो
श्रीमान श्रीमती उहाँहरू है, हामी मामा भन्छौँ, माइजू भन्छौँ, धेरैजना परिवार हुनुहुन्छ नेपालगञ्जमा छौँ यतिखेर हामी। तारा श्रेष्ठ खनालले हामीले हेरिरहनु भएको छ। आहा कति राम्रो भन्नुभएको छ आमा तपाईँलाई है, साँच्चीकै राम्रो छ, साँच्चीकै एउटा सम्मान गर्न योग्य एउटा जोडी पनि हो उहाँहरू श्रीमान श्रीमती, र सम्मान गर्न योग्य आवाज छ उहाँहरूको। भाका पनि त्यत्तिकै राम्रो गाइदिनु भएको छ, अर्को पनि गाइदिनु थियो उहाँले भनिरहनु भएको छ है। र उहाँ धेरै पुरानो हाम्रो मादल बजाउने सङ्गीतकार, रचनाकार पनि हो उहाँ, हाम्रो बुवा है। हामी मामा भन्छौँ, सबैले नेपालगञ्जमा मामा भन्नुहुँदो रहेछ। हाम्रो पनि मामा आज निशान दाई पनि आउनु भएको छ हामीलाई धेरै परबाट लिनलाई, नेपालगञ्ज बजारबाट। यो के ठाउँ रे यो
खजुरा
खजुरा बिगाउँ।
खजुरासम्म, यो खजुराको बिगाउँसम्म आउनु भएको छ। धेरैजना परिवार हामी यहाँ छौँ। हाम्रो काकाको घरमा, काकीको घरमा हामी भए तापनि फेरि पनि हाम्रो धेरै रिक्वेस्ट आइसकेको छ, हेर्नुहोस् त, तपाईँ फेरि पनि गीत गाइदिनुहोस् है भनेर, कति राम्रो आहा भनेर भन्नुभएको छ है।
होइन,
आहा
कति राम्रो अझै।
कति राम्रो आहा भनेर भन्नुभएको छ, फेरि पनि गाइदिनुहोस्, किनकि यो लाज मान्ने कुरा होइन।
एउटा होइन,
यो उमेरको अनुसारले
अर्को नेक्स्ट
उमेरको अनुसार।
तपाईँहरूले हामी जस्ता नयाँ पिँढीहरूलाई सिकाउने बेला हो है।
सही।
तपाईँहरूले सिकाइदिनु भयो भनेदेखि यो मादल, तपाईँहरूको आवाज, तपाईँहरूको
भन्यो भने नहुने एक्लै भयो भने
हो यो चिजहरू चाहिँ हाम्रो सधैँभरि हामी सँगै रहिरहन्छ है।
लामो हुन्छ कि लामो हुन्छ बुझ, लामो हुन्छ। अनि अब कटेर अर्को लामो।
ल त ल ल फेरि यो धेरै राम्रो छ भनेर भन्नुभएको छ, तपाईँले फेरि अर्को एउटा गाइदिनु होला। लाइभमा छौँ हामी यतिखेर,
ल जुन
धेरैजनाले सेयर गरिदिनु होला है। हाम्रो यता काका हुनुहुन्छ, बिचमा माइजू अनि त्यसपछि मामा है।
जुन आउँछ त्यही गाउनु।
ल स्टार्ट। हजुर पैसा बजाइछ नि त।
एकदम उत्कृष्ट प्रस्तुति भन्नुभएको छ है, उत्कृष्ट प्रस्तुतिले हाम्रो एकजना
आमा
गोकर्णनाथ।
गोकर्णनाथले उत्कृष्ट छ।
यो त हाम्रो के अरे परम्परा हो कि, यो हाम्रो जोगाउनु पर्छ कि हो, यो हाम्रो परम्परा हो कि।
यो एकदम हाम्रो परम्परालाई जोगाउनुपर्छ।
गाइदिनु गाइदिनु।
ल बाजे
भन्ने
जुन जुन आउँछ त्यही
ल गाना एउटा गाइदिनु।
हजुर गाइसक्यो नि त, हजुर गाइसक्यो।
गाउनु दुवैले गाउनु, एउटा अर्को गाना गाइदिनु ल, गाउन आउने
हेमराज दाइले पनि हेर्दै हुनुहुन्छ।
ए
हेमराज एकदम एकदम हाम्रो एउटा युवा आवाज, हाम्रो व्यापारीहरूको आवाज, हामी
ल।
हाम्रो नेसनल अनि इन्टरनेसनल पनि हेर्छ यो भिडियो।
सबैजनाको आवाज, नेपालको आवाज। हेमराज नेपालगञ्जमा छौँ है। हेमराज केही कमेन्ट गरौँ न ब्रदर। मामा हुनुहुन्छ, माइजू हुनुहुन्छ, काका हुनुहुन्छ, हामी धेरै परिवार छौँ।
ल बाजे अब सुरु गरौँ है। अब
जुन आउँछ त्यही गाउनु।
कति राम्रो गाउनु भएको छ होइन हेमराज?
हो
हेमराजको गाउँको एउटा गीत भाका गाउनु पनि उहाँले गाउनुहुन्छ, धेरै राम्रो भाका। ल तपाईँलाई हाम्रो सुदूरपश्चिमको भाका आउँछ?
आउँछ।
देउडा।
ल एउटा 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 गाइदिनु त।
एउटा
ल हेमराज है, तिम्रो भाका है हेमराज, प्लिज हेर है
त्यो अलिकति लय आउँदैन कि मलाई, एउटा
डेउडा भएको
गाउँमा ल
हेमराज थापा।
आउँदैन,
ओके, हेरिरहनु भएको छ हाम्रो युवाहरूको आवाज। गौतमनाथले पनि,
गोकर्णनाथ
त्यो
गोकर्णनाथले ओके एकदम राम्रो भन्नुभएको छ उहाँहरूले,
काठमाडौँमा मान्छे हेर्न तर्सिरहेको छ त्यहाँ।
होइन,
सही हो दाजु,
लय आउँदैन कि मलाई। अब कस्तो छ भने त्यसमा
एकदम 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 राम्रो लेख्नु भएको छ।
हजुर जे आउँछ त्यही गाउनु त। ल
ल एउटा सुदूरपश्चिमको भाका गाइदिनुहोस्, तपाईँलाई धेरैजनाले हेरिरहनु भएको छ है आमा।
यहाँ हेरिरहेको छु म।
कति राम्रो भन्नुभएको छ
कति राम्रो कति राम्रो हेर्नुहोस् न गोकर्णनाथले।
जल्ने बाला जलिरहन्छ, बिनय जंग चलिरहन्छ अरे।
एउटा जुन आउँछ त्यही गाइदिनु।
हो जल्नेहरू जलिरहन्छन्, बिनय जंग बस्नेत
हुन्छ बजे जे आउँछ गाइदिनु,
गाउन आउँछ त्यही
चलिरहन्छन् भनेर लेख्नु भएको छ।
सबै फोनबाट देखाउँदा
रमेश बस्नेत मेरो सगोत्रीले पनि हेर्नु भएको छ।
जे आउँछ गाइदिनु त।
एउटा लास्ट गाइदिनु न।
ल
होइन जे आउँछ गाइदिनु कि
गाइदिनु गाइदिनु कि जस्तो आउँछ त्यही गाइदिनु।
अङ्कल स्टार्ट गर्नुहुन्छ नि, उहाँले रिप्लाई गर्नुहुन्छ।
एउटा सुदूरपश्चिमको भाका हेर्नु त हाम्रो हेमराज थापा, अहिले जल्दो बल्दो युवा हेमराज थापा, उसले पनि हेरिरहनु भएको छ।
त्यो सुदूरपश्चिमको चाहिँ नि गानामा त लाग्छ मलाई, तर मलाई आउँदैन क्या अहिले चाहिँ त्यो लयमा मलाई अलिकति
नै हजुरले जे आउँछ त्यही गाइदिनु नै,
पुरानो जुन आउँछ त्यही
कन्फ्लिक्ट।
लय त आउँछ नि, लय त्यो मादल बजाउन आउँछ नि, मादल।
जे आउँछ हजुर जे आउँछ गाइदिनु के
अब हाम्रो यो मध्यपश्चिम भनेपछि मात्रै अब त्यो मात्रै हो।
बाजे, हजुरले जे आउँछ त्यही गाइदिनु के।
हुन्छ,
ल हस् हस्,
हुन्छ ल, राम्रो कुन छ त्यो गाइदिनु ल बाजे। ल
त्यो त तपाईँलाई पनि त आउँछ, गाइदिनु।
पर्ने अब।
यहाँ लाइभ चलिरहेको छ, लाइभ।
ठिक छ, सबैजनाले पालो पालो गाउनुहुन्छ र अहिले चाहिँ
पारै पारै गाउनुहुन्छ।
लौ माया लाउनेले नलौ माया छोडेर
जानेले सिमसिमे पानीमा जानले मार गर्छ।
मन गर्छ लौ माया लाउनेले नलौ माया छोडेर जानेले रातै काट्यो
एमा बसेर सिमे पानीमा जसले बेमान।
जिन्दगानीमा।
धेरैजनाले कमेन्ट गरिरहनु भएको छ। तिहारको बेलामा छौँ, लक्ष्मी पूजा भर्खर सकियो होला तपाईँहरूको।
पानीमा
विदेशमा रहनुभएका साथीहरू अथवा कतै रहनुभएका साथीहरू जो हुनुहुन्छ, हामी यतिखेर नेपालगञ्जमा छौँ है।
पानीमा
नेपालगञ्जमा मामा, माइजू, भिनाजु, काका, हामी सपरिवार यसै गरी रमाइलो गरिरहेका छौँ।
पाते सुरती लम्किन लम्ची जाने पिरती सिमसिमे पानीमा जसले विमान गर्छौ।
कति रमाइलो परिवार, श्रीमान श्रीमती सँगै मन्डी ओढेर गीत गाइरहनु भएको छ।
पाते सुरती लम्किन जाने
जय जय यताबाट सहयोग गर्दैछु है, ताली ओके, एकदम एकदम ताली बजाइदिनुहोस्।
जसले विमान गर्छौ।
कमन कमन भन्नुभएको छ। ओके ओके, एकदम कमन।
फेरि सिमसिमे पानीमा जसले।
सेयर गरिदिनुहोस् है, सेयर धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् होला।
ल अब मामाले एकचोटि फर्काइदिनु नाइ जस्तो भए पनि।
नै म सक्दिनँ, नै हुँदैन, म सक्दै
अब यो
थाहा छैन आउँदैन।
सक्दिनँ भए त सिद्धियो।
अर्को गरौँ ल।
ए मामाको नि
गाइस।
अरू।
अरे बोलाउँदा नि बोलाउँदा आउँदैनन्, गीत गाउँ भन्दा मामाले गाउँदैनन्।
ले गाउँदैन।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। ए आउँदा नि आउँदैनन्, गीत गाउँ भन्दा मामाले गाउँदैनन्। सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानी। चैत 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 भन्नुभएको छ है। ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। जहाँ बसेर हेर्नु भएको छ तिहारको लक्ष्मी पूजाको यो मध्यरात भएको छ। यतिखेर हामी नेपालगञ्जमा छौँ है। मामा, माइजू, काका, हाम्रो सान दाई, धेरैजना परिवारहरूको साथमा यतिखेर तपाईँले हेरिरहनु भएको छ। नेपालको उत्कृष्ट मादल वादक उहाँको श्रीमती हुनुहुन्छ, राम्रो गीत गाउने हुने, गीत गाउनुहुन्छ एकछिनपछि आमाले, माइजूले। अघि नै तपाईँले एउटा गीत गाउनु भएको थियो माइजू, अघि नै एउटा गीत गाउनु भएको थियो नि, काली पारी दाइ कति राम्रो आउँछ, ल गाउनुहोस्।
ए घर टाढा बनायो तिमीले, बनायो तिमीले, घर टाढा नबनाऊ तिमीले।
नाचौँ क्या? बनायो तिमीले, बनायो तिमीले,
बनायो तिमीले घर टाढा नबनाऊ तिमीले।
नबनाऊ तिमीले।
दाइ सदा साना कुरैमा भोलि त बसमा सरा बुटल हुँदै तुलसी आज मङ्लिन्छ भोलि त बसमा सरा बुटल हुँदै तुलसी।
एकदम राम्रो गाउनुहुन्छ उहाँ, राम्रो
ल अब हिन्दी गरौँ होइन।
ल
होइन? फेरि पनि अघि तपाईँले एउटा गीत गाउनु भएको थियो, पुरानो गीत गाउनु भएको थियो हामीलाई,
सुरुमा गाउनुभएको थियो नि उहाँ दिदीले गाउनु बेला यतादेखि भाका के
ऊ बल्ल कहाँबाट बढ्ने धारा पानी।
ए टुक्काहरू आउँदैन।
हो त्यो।
ल टुक्का अलिअलि भयो नि।
जस्तो भने पनि हुन्छ।
होइन? त्यो तपाईँले जे गाउनु भएको थियो त्यो चाहिँ हाम्रो मौलिकतालाई एकदम बचाउने।
कहाँबाट बढाउने धारा।
कहाँबाट पढ्ने यो धारा पानी, कहाँबाट पढ्ने यो धारा पानी, कसैको हजुर बालुवा, कसैको हजुर बालुवा, कसैको हजुर बालुवा, माथिरै टाढाको मान्छे लड्यो, माथिरै
टाँगुरे बाढी हो त्यो धारा पानी, यो गीत होइन?
त्यही हो, त्यही हो।
हो, एकदम राम्रो गाउनुहुन्छ आमाले। तपाईँले बिर्सिनु भयो नि धेरै गीतहरू।
बुढो भएपछि अब के गर्नु त नि।
दाजु बुढो भएर बिर्स्या कि गाउनु छोडेर बिर्स्या?
हो ठिक ठिक हो एकदम।
मै मरि गए पनि सम्झँदै मै मरि गए पनि सम्झँदै दैलैमा हो हजुर फोटो छ, दैलैमा हो हजुर फोटो छ, आयु मेरो हो हजुर छोटो छ, मेरो हो हजुर छोटो छ।
ल मरि गए हाय हाय दैलैमा हौ हजुर फोटो हाय हाय मेरो हजुर छोटो। तपाईँलाई उहाँले गीत गाएपछि मादल बजाउन आउँछ कि अथवा मादल त्यत्तिकै बजाउनु जस्तो लाग्छ?
नै यस्तो छ, गीत जस्तो जुन मान्छेले गीत गाउँछ नि त्यो ताल हान्नै पर्ने हुन्छ त्यो, किनभने जस्तै जुन मान्छेले कुन लय गाउँछ त्यही ताल हान्नुपर्छ
त्यही त
लय अनुसारको है।
लय अनुसारको।
गीत
उहाँ श्रीमतीले गाउनु भएको छ नि त आज।
नै त्यो उसले अँ गर्ने बित्तिकै मलाई थाहा भइहाल्छ।
पहिला पनि सबै तपाईँ श्रीमान, तपाईँको घरमा धेरै मादल छन् रे।
तिनवटा छ जम्मै।
एउटा दाइजो दिन्न त।
होइन, भन्न खोजे
म किनभने
तपाईँहरू सङ्गीत प्रेमी मान्छे त हो नि।
जस्तै मैले चाहिँ एउटै मान्छेले चारवटा मादल सुन बजाउँछु।
तपाईँले एकैजनाले
कुन तालमा कुन बजाउने, कुन तालमा कुन बजाउने, कुन ताल भनेको त्यही कोही तालै ताल मात्र हान्ने, कोही यतापट्टि हान्ने, कोही उतापट्टि हान्ने, कुन गीत हुन्छ त्यही
तरिका के चारवटा म्युजिक भनौँ न।
अनि तपाईँ कति वर्ष पुग्नुभयो फेरि त्यो भनिदिनु नि त।
हिसाबले। म ठ्याक्कै अहिले म अहिले कति वर्ष भयो भने अब
आमा यता बस्नुहोस्।
म 4 वर्ष जेठो,
2009 सालको चाहिँ मैले 68 पुगेँ कि पुग्यो होला नि,
आमा
8 वर्ष जेठो हो।
यो भयो होला 65 66सम्म यो पनि पुगिसक्यो।
धेरै
भत्तै त 3 वर्ष 4 वर्ष खाइसक्यो।
वृद्ध भत्ता।
अनि तपाईँले कतिचोटि खानुभयो?
म त भयो 4-5।
हेर्नुहोस्, आज तिहारको बेला छ, आज लक्ष्मी पूजा पनि हो, धेरैजना मान्छेले हेर्नु भएको छ होइन, रमाइलो पनि भएको छ।
हजुर हजुर, रमाइलो पनि भयो। अब हजुरहरूलाई
हेर्नुहोस् न, काका दाई भाइ सबैजना हुनुहुन्छ होइन।
भेट्न पनि राम्रो पाइयो।
ठिक छ, तपाईँ त एउटा राष्ट्रको गहना, राष्ट्रको कलाकार है।
हजुर हजुर
यहाँ तपाईँले काका हुनुहुन्छ, काकाकै
हजुर।
अनि भत्ता पूजा पहिला के गर्नुहुन्छ नि हजुरले?
घरमा आउनुभयो।
भत्ता पूजा पहिला के गर्नुहुन्छ?
भत्ता बुझाएपछि के गर्नुहुन्छ अरे?
अब के हजुर, मेरो एउटा के भन्छ, मेरो चाहिँ नि बुढो ससुरा हुनुहुन्थ्यो, अनि छोरो कहीँ भर्ती भयो भने साउ ठोक्न पाइन्छ अरे, साउ ठोक्न पाइन्छ भन्दैन भन्थ्यो मलाई।
ए ए
अहिले त्यो चाहिँ ठिकै लाग्यो।
ए
यो हो कि क्या जस्तो लाग्यो?
हजुर हो, हजुर मेरो भत्ता भयो तिमीलाई भनेपछि कोही नाइ भन्दैन के, नाइ भन्दैन,
भत्ता आएपछि तिमीलाई भन्नुहुन्छ।
नाइ भन्दै भन्दैन के, राति भए पनि दिन्छ कि, यस्तो छ अचम्म छ।
ल
उसो भने ब्याङ्कमा अलिअलि जम्मा गर्नुपर्छ।
गाउँघरको चलन हो,
लाइभमा यो थाहा छ कि नै?
जम्मा गरेको छैन, अब दिउँला भन्दै ल्याउ खाँदै गरेको छु, आएपछि दिने हो।
दिने हो।
अनि
अर्को 4 महिना फेरि पाउँछ, त्यतिखेर फेरि
भत्ता पूजा पहिला 95 जस्तो जम्मा गर्नुहुन्छ होला, 95 दोकानमा।
लाइभमा हाल्नुहुन्न है।
95 96 97 जहाँ पनि हो। अहिले चोकमा पनि छ।
ल फेरि अर्को गीत गाउँ, अर्को गीत गाउने हेर्नु।
हजुर अब एउटा हिन्दी गाइदेऊ त,
हिन्दी
एउटा हिन्दी गाऊ के।
ल एउटा गीत गाइदिनुहोस्।
ल हो
कता हिन्दी आउन
यहाँ गयो यहाँ भन्ने गाउँ न।
एउटा मलाई पुरानो गीत आउँछ क्या, हे यो चाहिँ नि अब हाम्रो किशोर कुमारको गीत,
भन्नुहोस् त।
हजुर अच्छा भन्नुहोस्।
राज खन्नाले खेलेको, तपाईँकै पालाको गीत हो है फेरि यो, मेरो बाउको पनि पालाको।
भन्नुहोस्
आते जाते खूबसूरत आवारा सड़कों पे कभी कभी इत्तेफाक से कितने अनजान लोग मिल जाते हैं, ओ उनमें से कुछ लोग भूल जाते हैं, कुछ याद रह जाते हैं।
ल, अब तिमी एउटा बुक चल्ती गर्न गाउँछ,
पाकिजा गीत गाउनुहोस्, पाकिजा, तपाईँको पालाको गीत पाकिजा हो।
चल्ती गर्न गाउँछ, चल्ती।
आउँछ चलते चलते आउँछ।
कसरी मालुम?
हेर्नुहोस् ल,
ए अग्नि में बाबा तुहरे
अरे कैसे
अग्नि में बाबा तुहरे पे कैसे आऊं गोरी।
कैसे
चिज यसै गरी गीत सित गाएर रमाइलो गर्नु भएको हो।
होइन,
गीत गाउँदै आएको।
खोइ जुन त उहाँ जानुभयो त्यसको थाहा उहाँलाई थाहा होला।
कहाँको हो?
हजुर नै होइन।
हो।
खेत गए बाबा, बजार गए मामा, खेत गए
अकेली
बाबा
बाबा, बजार गए मामा, अकेली छोरी अकेली अकेली हो घर में तो
कैसे आओ? अकेले हो घर में तो आजा बारमा।
सही हो, सही हो।
यसो कहिले काहीँ यसो अकेले भयो भने जानुभयो?
न गएन, खै थाहा पनि भएन।
तेरिका
तपाईँले यो मादल चाहिँ कसरी बजाउन सिक्नुभयो?
म यो चाहिँ लगभग 10 वर्ष गयो मेरोबाट, सानैबाट।
सानै?
सोख हो,
अनि जस्तै ठुल्ठुलो मान्छेहरू जस्तै जात्रा मेला भन्ने हुन्छ नि, त्यस्तोमा मलाई बोकेर पनि लग्यो के।
गजब बजाउनुहुन्छ।
ए यो
यो बजाउनलाई मलाई बोकेर पनि लग्यो के।
उहाँलाई कसरी भेट्नुभयो फेरि?
ऊ त
खोज्दै
उसको जन्म त बर्मा हो।
नै कसले कसलाई खोज्यो?
मैले उहाँलाई खोजेँ, उहाँले मलाई खोज्नु।
नै त्यो त्यस्तो मिल्दै मिल्दैन।
मिलेन।
पहिला कसले कसले खोज्यो?
कसले खोज्यो?
होइन, मलाई
नै एक काकाले पहिला कसले कसलाई खोज्यो के?
मामाले माइजूले खोज्यो होला।
तपाईँ दुईजनामा पहिला कसले रोज्यो अरे?
कसले भरे खोज्नु भएको?
ए
कसले खोज्यो? तपाईँ खोज्न जानुभयो कि भान्जी खोज्दै आएको?
न म गएँ,
ए
हजुर जानुभयो? ए उहाँ गायक कलाकार, उहाँ बजाउने कलाकार त अनि भइहाल्छ त। गायक कलाकार अगाडि हुन्छ नि त।
एउटा एकदम उहाँ यस्तो मान्छे हुनुहुन्छ दुईजना, एकदम लाइभ हेरिरहनु भएको छ दुईजना, उहाँहरूको लागि नै सेयर गरिदिनु होला। यो तपाईँले एउटा हाम्रो दाङतिरको गीत हुन्छ नि, दाङको भाकामा अघि राम्रो मादल बजाउनु भएको थियो, तपाईँलाई सबैतिरको भाका राम्रो आउँछ बजाउनुको लागि।
आउँछ आउँछ।
यस्तो छ कि बाबु, मैले के भन्छु भनेपछि जस्तो तपाईँ कुन लय गाउनुहुन्छ त्यो लय मात्रै दिएपछि मलाई त्यो आउँछ, लय मात्रै दिनु
अब बिना त
त्यो दाङको मलाई पनि ठ्याक्कै लय त आउँदैन, तपाईँले अघि बजाउनु भएको थियो,
हो र।
मादल बजाउनु भएको थियो दाङको
त अघि सल्यान भन्नुहुन्थ्यो, सल्यान बजाउनु भयो, सल्यान बजाइसक्नु भयो।
सल्यान दाङ तपाईँको यति छ 3, जस्तै कि सुर्खेतको अलग छ, सल्यानको र दाङको अलग छ के।
सल्यान सब थाहा छ मलाई।
दाङतिरको थियो हुन्छ क्या त्यो हाम्रो उसले गाउने क्या, त्यो हाम्रो के भन्छ त्यसलाई,
त्यसको नाम पनि भुलेँ क्या म त्यसको त।
तुलसीपुर अनि घोडाई
चौधरीहरूले गाउने।
त्यो बहुत राम्रो गाउँछन् के।
चौधरीले बनाउँछ नि त सल्यानी के, चौधरीले गाना गाएर बनाउँछ त्यो।
त्यो सल्यानीमा त बजाएको पनि हो, नाचेको पनि हो, गएको पनि हो, तर वास्तवमा अहिले भुलेँ क्या म।
तपाईँले काठमाडौँ गएर रेडियोमा गीत गाउनुभयो
हामी एसियाली गेममा गएको। हजुर हजुर,
एसियन गेममा? हो, रङ्गशालामा,
बोई
8 दिनसम्म बस्यौँ।
यो जिल्लाको नेपालको बाँके जिल्लाको नेतृत्व गरेर गएको 8 दिनसम्म बस्नुभयो।
हजुर हजुर, हजुर,
अनि के मेडल चाहिँ पाउनुभयो हजुर?
होइन, एसियन गेममा उहाँहरू यो कलाकारको प्रतिनिधित्व गरेर गएको,
त्यो मेडल पाउनु
कलाकारको हिसाबले गएको। आउने जाने भाडा दियो, भत्ता दियो, सबै कुछ भयो।
खेलाडीहरू बेग्लै हुन्छ।
तर उहाँ चाहिँ नि जसरी हामी बस्यौँ नि भाडा लागेन, केही लागेन, मजाले बस्यो खाइयो।
त्यो त टिमले त हेर्छ।
मैले बुझेँ।
अनि सिलेक्ट हुनुभयो कि नै? सेलेक्ट हुनुभयो कि नै?
होइन, उहाँहरू सेलेक्ट हुनु गएको होइन, जिल्लाको बाँके जिल्लाको प्रतिनिधित्व गरेर उहाँहरू आफ्नो जिल्लाको खेलाडी लिएर गएको।
जस्तो कि अब त्यो चाहिँ नि
यहाँ कमेन्ट आइसक्यो, पश्चिमे भाका चाहियो अरे, पश्चिमे भाका चाहियो
ए उसमा जानुभएको तपाईँ? ठिक ठिक ठिक।
बुझ्नुभयो नि।
अरे।
र पछि पछि भएको छ अरे, हालाको माया छोडेर जाउँ भने परियो बन्धन।
है
पश्चिम भाका पोखराको भएको छ यो।
यो कहाँ पश्चिम भाग पनि होइन, यो पोखरा भाग भन्नुभयो तपाईँले, पश्चिम भाग त अर्कै हुन्छ, यो त हुँदै होइन।
हेमराजले हेरिरहेको छ क्या हो?
होइन, गोकर्णनाथजीले भन्नुभएको छ।
गोकर्णनाथ एकदम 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 गोकर्णनाथ पश्चिमको भाग पनि गाइदिनुहुन्छ भने पश्चिमतिरको सुदूरपश्चिमको सुपर देउडा गाइदिनु न एउटा।
होला होला, न मलाई आउँदैन बाबु, नआउने कुरो त भन्नै भएन के भन्दै
देउडा आउँदैन? हे कर्णाली पारी छ माया मेरो,
छपक्कै
छ पकै लाउने धोको नि मेरो। यस्तो यस्तो हुन्छ नि त फेरि देउडा भाका।
भन्नु न त्यो आउँदैन, तपाईँलाई पनि आउँदैन।
तपाईँलाई आउँछ?
होला जन्मेको बर्मा हो अनि यहाँ कहाँबाट आउनु,
ए बर्मामा जे कर्म मात्रै हुन्छ फेरि।
मनमा त मै हुन्छ।
बर्मामा जन्मेको 9 वर्षको यहाँ नेपाल आएको।
ए ठिक छ। भनेपछि एउटा पश्चिमतिरको भाका गाइदिनु नि, पश्चिमको म गाइदिउँ, पश्चिमको पोखरातिरको भाका गाइदिन्छु म, पोखराको
ए सबै बाबु पनि त्यस्तै
ल मध्यपश्चिमको त हो, गाउँ त एउटा कपडा।
मध्यपश्चिम पोखरा। ल है त, तपाईँहरूलाई मनपर्छ भनेदेखि आज तिहारको दिन, लक्ष्मी पूजाको दिन, यता हाम्रो दाइ हुनुहुन्छ, हाम्रो पूजा बाँके जिल्लाको संयोजक, हाम्रो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र बाँके जिल्ला संयोजकले लाइभ गरिरहनु भएको छ। काका हुनुहुन्छ, काकाको घरमै हामी छौँ, आन्टी सबैजना हुनुहुन्छ, परिवार यहाँ एकजना बाबा आमा आउनु भएको छ, खुसी लागेको छ।
ओ
र पश्चिमतिरको भाका भनेको छ नि,
केही छैन
भन्नु।
ए चिन्ता बढ्यो झन्, ल बनाउनुहोस्।
ए ल भन्नु
ए चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन म। हो आज मेरो गाई हेर्ने पालो राधिकालाई पठाइदेऊ गोठालो, चिन्ता बढ्यो झन् रोएको रोएछ खुसी छैन, रोएको रोएछ खुसी छैन मन। यो पनि पश्चिमकै भाका हो। अर्को पनि एउटा पश्चिमको भाका गाउन चाहेँ। हाम्रो पुष्पम दाईको एकदम हाम्रो अस्ति पनि मैले पोखरामा भेटेँ, प्रजापति पराजुलीको रचना र पुष्पम दाईले गाउनु भएको यो पुष्पम नेपालीले
भन्नु पऱ्यो भन्नु।
गाइदियो
काँचै मैना तति घुम्टो लैजा भन्ने एउटा भाका दिनुभएको छ क्या।
हजुर। कुन चाहिँ
खै कुन भाका हो यो, मलाई त भाका साका जान्ने, आफै हेरेको आफै।
मादलको ताल मेल चाहिँ ओहो क्या,
नै कान्छे मैना तति घुम्टो ओढी लाज मानेकी भन्ने भाका क्या।
कान्छी मैना घुम्टो ओढी लाज माने कि बाखा, कान्छी मैना घुम्टो ओढी लाज माने कि बाखा, देउडा हो क्या
त्यो
त्यो त्यो त
होइन? होइन, कान्छी मैना घुम्टो ओढी लाज माने कि बाखा, हामी आएका काका काका कता गए काका, कान्छी मैना।
यो देउडा हो कि यो पोइम हो यो
देउडा हो,
रमाइलो पनि हो, देउडा भाका हो, तर हामीलाई त्यो चाहिँ आउँदैन, तपाईँले पनि हामीलाई
देउडा
देउडा हो।
हो।
है। हाम्रो पुरुषोत्तम दाईको गीत है, एउटा पोखरातिरको भाका, पश्चिमतिरकै भाका हो यो होइन।
यो तपाईँको त्यो थारूको देउडा हो कि,
ए
हे घरमाथिको बरको रुख ढलेको, ए सपनीमा देख्छु घर ढलेको, सपनीमा देख्छु घर ढलेको, देख्छु घर ढलेको।
थारूको देउडा हो कि?
ल ल
ए घरमाथिको बरको रुख ढलेको, सारा पानी
लाग्छ कि
भएन भएन सारा सपनीमा देख्छु घर ढलेको, देख्छु घर ढलेको, घरमाथिको बरको रुख ढलेको, सारा पानी घटा, म त प्यारी फर्कन्छु फर्कन्न, संसार है पेन्सन फर्कन।
ए ल बुझेँ।
होइन, यो चाहिँ हाम्रो पुष्पम दाईको गीत, पुष्पम नेउपाने, धेरै राम्रो गीत लेख्नुहुन्छ पोखराको होइन।
हजुर
तपाईँ पनि एउटा पश्चिमतिरको भाका गाइदिनुहोस् भन्ने त्यहाँ ऊ आइसक्यो अफर।
नै अहिले गाउने उसमा छँदै छैन, सक्दैछ।
आमा माइजू
अब अगाडि अब हजुरले चाहिँ के सुनाउनुहुन्छ
होइन, अब म त के गाउनु र होइन, म त अब तपाईँहरूसँग रमाइलो गर्ने मान्छे हो।
किन भनेपछि बचेपछि अब भेटौँला, कतिखेर आउनु मलाई फोन गर्नु होला।
अब हजुरको आफै सुनाउनु के हो? ला अब लास्ट एउटा सुनाउनु।
तपाईँ र म गीत गाउँ अब त्यसो भए।
मलाई
काका खै हाम्रो काका, काका आउनुहोस् अब गाउँ।
उहाँ त 11 बज्नु
फेसबुक लाइभ भइरहेछ आज लक्ष्मी पूजाको दिन होइन, हामी नेपालगञ्जमा छौँ।
एउटा गाइदिनु नि त मामा।
म सक्दैन।
नै आस्ते आस्ते भए पनि ल एउटा
रमाइलो पनि यसरी गरी गर्ने हो, दुःख पनि हामी अति नै दुःख गर्छौँ, सडकमा बस्छौँ, कहिले सडकमा हुन्छौँ, कहिले पशुपतिमा
नै एउटी लगाइदिनु यो भाग गाउनु भनेर
तपाईँलाई भनिदिने,
देख्नुहुन्छ, कहिले आश्रमतिर देख्नुहुन्छ, कहिले बिरामीको सेवा गर्न आएको
कहिले घाँसमा
सिकाइदिने,
हाम्रो
सिकाइदिनु।
एउटा भाका सिकाइदिनु
पूजाहरूलाई,
ल ल
न।
हाम्रो दाईहरूलाई होइन।
यहाँ एकछिन एकछिन यहाँ गाउनु लाग्नुहुन्छ ल एउटा ल
ल
उहाँलाई सिकाइदिएर ल सिकाइदिने भन्नुहुन्छ क्या उहाँले, फेरि आउँदैन।
ल ल
त्यो बुद्धि भ्रष्ट भएर होला।
ल ल
लास्टमा सिकाउँदै गाना होला त अलि बाँकी नै खाइनँ मैले भात। गिटार लिएर नि त्यहाँ गिटार पनि हान्नुहोस् है आउँछु।
होइन, गिटार त म बजाउँछु फेरि, तैपनि अब यो बेलामा गिटार फेरि म धेरै राम्रो बजाउने मान्छे गिटार।
बाहिर गएर गिटार बजायो भने उहाँले रिस उठ्छ।
उता लाइट गरेर अँध्यारो भयो।
मेरो फेरि मेरो जेठान सालाहरू सबैले गिटार बजाउँछन्,
गिटार त अहिले अब यो गिटारको बेला होइन, तपाईँहरूसँग बस्दाखेरि
बजाउँछन् कि पहिला, अब अहिले पनि बजाउँछन्, बजाउनु त, तर यतिखेर अब
उता हेर्नु न, उता उहाँ देखिनु।
त्यसलाई
हेर्दा उता।
आइज एउटा गीत गाइदिए।
तिमीसँग ढुङ्गामा
गाइदिनु
अघि
अघि के हुन्छ गाइदिनु गाइदिनु जानु तपाईँ।
खुम्दा खुम्दै के वार्ता नसोध कस्तो भयो होला
लाजकोले मान्छे।
तपाईँ जानु
मेरो दिलको हाल।
ल मादल बजाइदिनु, मादल बजाइदिनु, यसले गाउँछ त्यसले।
ल ल ल ल ल तपाईँ ल
आइज।
ल ए तपाईँले बजाइदिनु।
ल तपाईँ
म हेरी गाइदिन्छु क्या।
ल ल ल।
1